आफ्नै घरेलु मैदान, आफ्नै घरेलु टिम प्रदर्शनका लागि धेरै लामो समयदेखि नेपाली क्रिकेटप्रेमी प्रतीक्षारत थिए। आनाकानी गरेर भए पनि अन्तर्राष्टिृय क्रिकेट परिषद आइसीसीले नेपाललाई हुन्छ भनेपछि नामिबियासँगको खेल नेपालमा आयोजना हुँदा यसको रौनक र दर्शकको उपस्थिति अविस्मरणीय रह्यो। उनीहरूको उपस्थिति देख्दा यस्तो लाग्दथ्यो कि नेपालले भूकम्प र नाकाबन्दीको पीडा कीर्तिपुरमा लगेर बिसाइदियो। एक रिपोर्ट।
दृश्यमा देख्न सक्नुहुन्छ यो दर्शकको चाहना, माया, सद्भाव र क्रेज। यसले नेपाली क्रिकेटलाई अझ माथि उठाउन र उनीहरूलाई प्रोत्साहन प्रदान गर्न निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। विभिन्न सुरक्षाका चुनौतीहरू छन् भन्दा भन्दै पनि नेपालमा खेलकुद प्रतियोगिताको आयोजना गर्यौँ र यसले अझै पनि नेपालमा गर्न सकिन्छ है। त्यसका लागि हामी व्यवस्थापकीय रूपमा पनि निकै सक्षम छौँ र सँगसँगै सुरक्षा व्यवस्था प्रदान गर्न पनि सबल छौँ भनेर यो एक खालको चाहिँ दर्शकको क्रेज, दर्शकको उपस्थितिले पनि देखाइरहेको छ।
घरेलु मैदान कीर्तिपुरमा उल्लेखनीय रूपमा दर्शकको साथ नेपाली टोलीले पायो। शनिबार भएर पनि होला हेर्ने र हुटिङ गर्नेको घुइँचो नै थियो। 15,000 टिकट पहिले नै बिक्री भइसकेकोले धेरै दर्शक भित्र बसेर हुटिङ गर्दै क्रिकेटको मजा भने लिन पाएनन्। तैपनि क्रिकेटको क्रेजले तानेपछि नेपाली टोलीलाई साथ दिन नेपाली दर्शक मैदान बाहिरबाट पनि पछि परेनन्। पर्खालको छेउमा उभिएर होस् वा घरका छतमा बसेर हरेकको मुखमा नेपाल नेपाल भन्ने हुटिङले पुरै माहौल नै क्रिकेटमय भयो। अझ रुखमा झुन्डिएर होस् वा बाइकमा चढेर जान्नेले क्रिकेटको मजा लुटिरहेका थिए।
नेपालमा भइरहेको अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताले सबैको मनलाई नजिक तानेको छ, अर्थात् नेपाली मैदानमा भइरहेको खेलले नेपालीको मनलाई अझ नजिक तानेको छ। उदाहरणका रूपमा हामी देख्न सक्छौँ पछाडिको दृश्य। यो दृश्य जो भित्र जान नपाएर बाहिरै भए पनि यसको मजा लुट्नका लागि यहाँ नेपाली दर्शकहरू उल्लेख्य मात्रामा हुनुहुन्छ। र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण दृश्य तपाईँलाई म देखाउँछु। सँगै यो मोटरसाइकलमा उभिएर भए पनि खेलको मजा लुट्नका लागि एकजना दर्शक हुनुहुन्छ। कस्तो लागिरहेको छ तपाईँलाई?
खेल भित्रबाट हेर्न नपाए पनि बाहिरबाट हेरेर आफ्नो देशको लागि सपोर्ट गरेको छु, यसैमा मलाई गर्व लागिरहेको छ।
खेल हेर्न दर्शक भित्र मैदानमा जति थिए त्यति नै बाहिर पनि थिए। वैशाखको गर्मी भन्दा पनि क्रिकेटको सरगर्मीले सबैलाई छोयो।
दर्शकवृन्द, यति बेला म कीर्तिपुर मैदानको बाहिर छु र यहाँबाट मैले पनि क्रिकेट निहालिरहेको छु। निकै रोमाञ्चक खेल भइरहेको छ, किनभने अहिले नेपालले जुन अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता नेपालमै आयोजना गरेर खेल्दैछ, दर्शकको माया त्यत्तिकै पाइरहेको छ, साथ पनि त्यत्तिकै पाइरहेको छ। र यहाँबाट बाहिरबाट हेर्दा निकै रमाइलो हुँदो रहेछ। मैले पनि दृश्य निहालिरहेको छु र मेरो पृष्ठभूमि भएका क्रिकेटप्रति निकै मोह भएका दृश्य तपाईँ देख्न सक्नुहुन्छ। म तपाईँलाई दृश्य देखाउँछु। पछाडि उहाँहरू पनि क्रिकेटको क्रेजलाई चाहिँ अझ बढाउनका लागि पछाडि चाहिँ निकै जोसका साथ घरको छतमाथि बसेर पनि क्रिकेटलाई हौसला प्रदान गरिराख्नु भएको छ।
नेपालमा यसरी अन्तर्राष्ट्रिय क्रिकेटको आयोजना विरलै हुने भएकोले यस्ता खेल फेरि फेरि आयोजना गर्न कतिले सुझाइरहेका पनि थिए। त्यसमा सरकार र क्यानलाई उनीहरूको विशेष आग्रह पनि थियो।
भित्रभन्दा मलाई लाग्छ कि बाहिर दर्शकहरू धेरै हुनुहुन्छ, तर अझै पनि यो क्यापासिटी चाहिँ अझै बढाउनु पर्ने, जस्तो फिल्डको क्यापासिटी जुन दर्शकहरू बस्ने ठाउँ चाहिँ अझै बढाउनु पर्छ र अझै क्रिकेट चाहिँ राम्रो गर्न सक्छ। नेपालको जुन सपोर्ट छ दर्शकहरूको, त्यसले चाहिँ जुन खेलाडीहरूलाई सपोर्ट मिलेको छ, एउटा हौसला मिलेको छ।
क्रिकेटप्रति अलिकति उ गर्नु लागि उनीहरूलाई चाहिँ स्टेडियम बनाइदिनु पर्यो अनि फ्यानहरूको हेर्नको लागि अलि राम्रो वातावरण बनाइदिनु पर्यो।
आइसीसीले सुरक्षा पूर्वाधार लगायतका विशेष कारण देखाएर खेल नेपालमा आयोजना गर्न अन्कनाइरहेको बेला बल्ल तल्ल नेपालमा खेल आयोजना गर्न दिनुले आगामी दिनमा पनि यस्तै विश्वसनीयता कायम गर्न सबै क्षेत्रको भूमिका आवश्यक भएकोमा दर्शकहरूले सुझाव पनि दिइरहेका थिए।
पेभिलियन बनाउनु पर्यो। अब सरकार के दोष दिन्छु म त, किनकि एउटा यत्रो गेम हुन्छ, यत्रो क्रेज छ, फ्यानको क्रेज छ, अन्तर्राष्ट्रिय स्तरको एउटा ग्राउन्ड बनायो भने त धेरै राम्रो हुन्छ, विकास पनि हुन्छ क्रिकेट जस्तो लाग्छ।
सुरक्षामा विशेष ख्याल गरी सुरक्षाकर्मी समेत बाक्लो मात्रामा परिचालित थिए। सीसीटीभी मार्फत समेत निगरानी गर्ने काम पनि भइरहेको थियो। यता व्यवस्थापकीय पाटामा भने नेपालले धेरै सुधार गर्नुपर्ने देखिएकोले यसले गर्दा दर्शकले भने केही शास्ति पाएका थिए। तर नेपाली क्रिकेट टिमले दिलाएको जितले भने उनीहरू पुलकित भए।
हाम्रो नेपाल पहिला वर्ल्ड कपमा नभएर हामीलाई एकदम दुःख लागिरहेछ होइन। अरूको वर्ल्ड कप खेल्दा हामीलाई बहुत दुःख लाग्छ, हाम्रो पनि जाओस् होइन, हामी कामना गर्छौँ होइन, एकदम खुसी लागिरहेछ।
एकदमै राम्रो लागिरहेछ। धेरै लगभग एक वर्षपछि नै गेम हेर्न पाइयो, धेरै खुसी छु।
टिभी स्क्रिनमा अन्तर्राष्ट्रिय क्रिकेटको खेलमा मात्रै चित्त बुझाएकाहरू यसपटक आफ्नै घरेलु मैदानमा नजिकबाट निहाल्ने मौकाले थप उत्साहित पनि बनायो, जसको फाइदा नेपाली टोलीले न्यानो माया र समर्थनका रूपमा पायो। आगामी सोमबार नामिबियासँगको पुनः दोस्रो खेल नेपालले खेल्नेछ।
यसका लागि समेत नेपाली खेलाडीलाई नेपाली दर्शकको अग्रिम शुभकामना भनिसकेका छन्।
पटक पटक नेपालमा हुने यस्ता प्रतियोगिताले नेपाललाई अझ माथि पुग्न मद्दत गर्छ। यसका लागि व्यवस्थापकीय पक्ष राम्रो हुनुपर्छ। सरकारले सही योजना बनायो भने यसरी बाहिरबाट हेर्नु पर्दैन, भित्रै गएर नेपालको स्तरीय सुधारिएको क्रिकेट प्रतियोगिता हेर्न सकिन्छ भनेर उहाँहरूले आफ्नो धारणाहरू व्यक्त गरिराख्नु भएको छ। क्यामेरामा हरि क्षेत्रीका साथमा टिभी जर्नलिस्ट रोहित केसी, किर्तिपुर, काठमाडौँ।